हृदयलाई तयार गरौँ। सबैभन्दा माथि, अरू नाउँभन्दा माथि, सबैभन्दा माथि, अरू नाउँभन्दा माथि, येशूलाई राखौँ, येशूलाई राखौँ र हाम्रो सारा हृदयले र हाम्रो सारा प्राणले र हाम्रो सारा शक्तिले येशूलाई उचालौँ, येशूलाई उचालौँ, ओ येशूलाई उचालौँ, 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 उचालौँ येशूलाई महिमा, महिमा, महिमा येशूलाई प्रशंसा, प्रशंसा, प्रशंसा येशूलाई। आराधना, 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 आराधना येशूलाई, येशूलाई उचालौँ, येशूलाई उचालौँ, ओ येशूलाई उचालौँ।
यो गीतको बारेमा अलिकति भन्नुपर्दा यो गीतको शीर्षक तयार गरौँ हो। अनि यसको मतलब हामीले यो गीतमा तपाईँले सुन्नुहुन्छ, आओ हामी आफैलाई तयार गरौँ, हाम्रो हृदयहरूलाई तयार गरौँ परमेश्वरको उपस्थितिमा जानु जानलाई। अनि मैले भजन पल्टाउँदै गर्दाखेरि चाहिँ धेरै नै कम गीतहरू पाएँ मैले। यो इन्भिटेसन, निमन्त्रणा टाइपको गीतहरू चाहिँ ल जाउँ है सियोनसम्म चाहिँ मेरो दिमागमा आउँछ अहिले उदाहरण लिँदाखेरि। त्यसकारण धेरै कम गीतहरू थियो, त्यसकारण मैले यो गीत चाहिँ लेखेको थिएँ। अनि यो गीत चाहिँ मैले मेरो ब्यान्डसँग, हिमालयन रक फर क्राइस्ट भन्ने ब्यान्डसँग मिलेर मैले 5-6 वर्ष अगाडि हामीले निकालेका थियौँ। अनि यो गीत चाहिँ अगापे प्रेम भन्ने एल्बममा हामीले राखेका छौँ। यो गीतको बारेमा अलिकति भन्नुपर्दाखेरि यो गीतमा चाहिँ हामीले मत्ती 22मा जसरी हामी महान आज्ञा पाउँदछौँ, महान आज्ञालाई को सेरोफेरो त्यसलाई नै यो गीतको चाहिँ हृदय, मुटु अथवा सेन्टर बनाएर चाहिँ हामीले यो गीत बनाएका छौँ। यसको यो उद्देश्य चाहिँ डेफिनेटली हाम्रो नेपाली भाषा बोल्ने मण्डलीहरूमा प्रयोग होस्। मण्डलीको विश्वासीहरूले जसरी उठेर आराधना गर्नुहुन्छ, त्यतिखेर चाहिँ आफूले आफूलाई तयार गर्ने, एकले अर्कालाई तयार गरौँ भन्ने हेतुले चाहिँ मैले यो गीत बनाएको हो। तयार गरौँ गीतलाई चाहिँ हामी यसरी बजाउन सक्छौँ। यो चाहिँ ओरिजिनल की चाहिँ सी हो, तर सीबाट गाउने बेलामा यो गीत चाहिँ एकदमै लोबाट स्टार्ट हुन्छ, अनि त्यसपछि एकदमै कोरसमा चाहिँ एकदमै हाई र एकदमै सस्टेन गर्नुपर्ने हुन्छ। त्यसकारण यो गीतलाई राम्रोसँग गाउने हो भने चाहिँ एकदमै हाम्रो सास चाहिँ हामीले बेसरी कन्ट्रोलमा राख्न सक्नुपर्छ। एकदमै लामो सास चाहिँ लिएर त्यसलाई कन्ट्रोल गरेर छोड्न सक्नुपर्छ। एउटा सिङ्गिङ टेक्निक चाहिँ त्यो नै हुन्छ होला। अनि लोमा जाने बेलामा तपाईँले याद गर्नु पऱ्यो, तपाईँ फ्ल्याट अथवा अफ जानु होला। त्यो चाहिँ एउटा टेक्निक भयो भने बजाउने चाहिँ हामी सीबाट, सी कीबाट बजाउँछौँ, कर्डबाट। अनि यस बजाउने तरिका, गिटारको बजाउने तरिका चाहिँ एकदमै सिम्पल छ, एकदमै डाउन स्ट्रोक, सिम्पल यसरी। आफैलाई तयार गरौँ। एकदमै सिम्पल छ, कोरस नसकेसम्म। अनि कोरसमा चाहिँ अलिकति बिजी, अलिकति इन्टेन्स हुन्छ। अनि त्यतिखेर चाहिँ ए माइनर हामी युज गर्छौँ, नत्र अगाडि र पछाडि सबै ठाउँमा सी, एफ अनि जीलाई नै इन्टरचेन्ज गरेर कहिले सी कहिले एफ। र कोरसमा चाहिँ यस्तो छ, म तपाईँहरूलाई बजाएर देखाउनेछु है त। उचालो, उचालो, उचालो येशूलाई। बेसिकली डाउन स्ट्रोक नै हो, तर कहिलेकाहीँ तपाईँलाई त्यो इन्टेन्स भएको बेलामा कोरसको पार्टमा कहिले कहिले माथि बजाउन मन लाग्छ भने, जसै यसरी बजाउन मन लाग्छ भने तपाईँले बजाउन सक्नुहुन्छ। तर बेसिक टिप्स अथवा यो गीत कसरी बजाउने भन्दाखेरि डाउन स्ट्रोक सिम्पल।